नजिर अन्जिर समसामयिक कानुन निर्माण हुने भएकाले नजिरको माध्यमबाट के हुन्छ? समसामयिक कानुन निर्माण हुन्छ, एउटा विषय। अर्को विषय, नजिरले कानुनी रिक्तता, रिक्तता भने के हो? अभाव। कानुनी रिक्तता वा अभाव पुरा गर्ने भएकाले, यहाँ किन भनेको छ नि, त्यसर्थ के भन्ने? नजिरले कानुनी ल रिक्तता पुरा गर्ने भएकाले। कसरी? नजिरले कानुनी रिक्तता, कानुनी अभाव पुरा गर्ने भएकाले कानुनले के अरे कानुनले भन्दा नजिरले कानुनी रिक्तता पुरा गर्ने भएकाले। यहाँ तल गरिसक्यो है, केटा यसको घर कहाँ, यसको कहाँ घर कहाँ भन्छन् है। पहिला नजिर भनेको बुझ्नु पऱ्यो। नजिर भनेको के अरे अदालतले प्रतिपादन गरेको सिद्धान्त हो कानुन नभएको अवस्थामा है। त्यस्तो अवस्थामा कानुन बन्यो भने त्यो कानुन किन के अरे त्यो नजिर चाहिँ किन कानुनको स्रोत हो भन्ने सन्दर्भमा क्वेसन भएको, यसको हेडिङ चाहिँ त्यही हो, किन कानुनको स्रोत मानिन्छ भनेर। त्यो नजिरले के गर्छ त? नजिरको माध्यमबाट कानुन नभएको अवस्थामा कानुन बन्छ, समसामयिक कानुन बन्छ, त्यसैले यो कानुनको स्रोत हो, एउटा विषय भन्यौँ। अनि नजिरले कानुनी रिक्तता भने के हो? कानुनको अभाव पुरा गर्छ। त्यसैले नजिरले के गर्छ अरे? यो भनेको के हो भन्दा घरबाट आएको ढेवा खर्च गर्न पाए हुन्थ्यो, खर्च गर्नुहुन्थ्यो, घरबाट एक महिना ढेवा आएन, ऋण पाइएन अरे, घर दिएनन् साहुले, पताएनन्, सम्झिने बाबाआमाको दुःख पताएनन्। अब यतै साथीहरू भाइसँग कसैसँग सापेटी मागेर भए पनि पैसा चलाउनु भयो भने त्यो महिना काम त चल्यो नि त, तर आफ्नो त होइन, यहाँ त तिर्नुपर्छ फेरि। यहाँ पछि मलाई पैसा चाहियो ले त भन्यो भने त दिनु पऱ्यो। त्यस्तै भयो भने जस्तै घरबाट त्यो कसलाई मुर्गा बनाउनु भएको छ नि, त्यो मुर्गा बनाएको मान्छेबाट पैसा नआउन्सम्म यहाँबाट जसरी काम चलाइन्छ खोजेर, त्यही भने जस्तै व्यवस्थापिकाले कानुन नबनाउनुसम्म यो नजिरले के गर्छ? कानुनकै सरह काम गर्छ भनेको के बुझिन्छ। नजिरले कानुन रिक्तता पुरा गर्ने भएकाले। अनि हेर्नुहोस् त, नजिर सबैले कानुन सरह पालना गर्नुपर्ने भएकाले। कसरी? नजिर सबैले कानुन सरह पालना गर्नुपर्ने भएकाले, नजिर सबैले कानुन सरह पालना गर्नुपर्छ, यो कानुन सरह लागू हुन्छ है। नजिर सबैले कानुन सरह पालना गर्नुपर्ने भएकाले। अनि न्याय सम्पादनलाई के लागि रे? न्याय सम्पादनको आधार तय गर्ने भएकाले। न्याय हिजो पढेकाले बुझिन्छ है, सम्पादनको आधार, न्याय सम्पादनको आधार तय गर्ने भएकाले। कसरी भए नजिरले न्याय सम्पादन गर्न मद्दत गर्छ, तसर्थ न्याय सम्पादनको आधार तय गर्ने भएकाले। अनि अर्को विषय न्यायमूर्ति भन्छ अथवा कानुनका व्याख्याताद्वारा निर्माण हुने भएकाले भनेको न्यायमूर्ति कालो कोट लाउने न्यायाधीशहरू जसले न्यायको लामो समयसम्म कानुनको व्याख्या गरेका हुन्छन्, कानुनी शब्दकोश, कानुनको विषय, कानुनको मर्म, कानुनको भावना, कानुनले भन्न खोजेको विषय उनीहरूले बुझेका हुन्छन् भन्ने मान्यता रहन्छ। तसर्थ ती न्यायमूर्तिहरूले गलत तवरले कानुन निर्माण गर्दैनन् भन्ने मान्यता रहन्छ तसर्थ भनेकै। हेर्नुहोस् त, जज मेड भनेको थियो नि, ल भएकाले यति लेखे हुन्छ। जज भनेको न्यायाधीश, जज गर्ने मान्छे, जजले चाहिँ बुझेर व्याख्या गर्छ, कानुन निर्माण गर्छ भनिन्छ तसर्थ भनेको। ल अनि अर्को विषय ठिक छ है। आवश्यक समयमा तुरुन्त निर्माण गरिने भएकाले, तुरुन्त निर्माण गर्न सकिने भएकाले। कसरी? आवश्यक परेको समयमा तुरुन्त निर्माण गर्न सकिने भएकाले। कुन काले रे? अनि ठिक छ। अन्त व्यवस्थापिका द्वारा कानुन निर्माण गरी,